राजगद्दी त्याग गरी पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामान्य नागरिकको भूमिकामा छन्। तर उनको निजी जीवनलाई लिएर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भने सार्वजनिक रूपमै टिप्पणी गरेका छन्, जसले राजनीतिक वृत्तलाई तरंगित बनाएको छ।
पूर्व राजा ज्ञानेन्द्र 2 साता पहिले परिवारका सदस्यसहित काठमाडौँको त्रिसरा रेस्टुरेन्टमा पुगेर नाचगानमा रमाए। रेस्टुरेन्टले उनी नाचेको तस्बिर सार्वजनिक गर्यो, तर सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई भने त्यो पचेन। उनले सोमबार कास्कीको सिक्लेस पुगेर निरङ्कुशताका शासकहरू होटल होटलमा केका लागि नाच्दै हिँडेका हुन् भनेर प्रश्न गरे।
हामीले ती दिनहरू बिर्सेका छैनौँ, निरङ्कुशताका ती दिनहरू बिर्सेका छैनौँ, जसले सबै संसदवादी राजनीतिक दलदेखि विद्रोही माओवादीसम्म सबैलाई एउटै हाँडीमा राखेर भुटेर सिद्ध्याउन खोजेका ती निरङ्कुश शासकहरूलाई हामीले बिर्सेका छैनौँ। अहिले उनीहरू नाच्दै हिँडेका छन् अरे होटल होटलमा, के को लागि नाचेका हुन्?
संविधानले पूर्व प्रधानमन्त्री दाहाल र पूर्व राजा ज्ञानेन्द्र दुवैलाई नागरिकका रूपमा बराबरी अधिकार दिएको छ। यदि लोकतन्त्र र गणतन्त्रका खिलाफमा पूर्व राजाको अभिव्यक्ति वा गतिविधि देखिए उनी संविधान र कानुन बमोजिम सजायको भागीदार हुन्छन् र हुनु पनि पर्छ। होइन भने नाचगान गर्ने उनको निजी मामिला हो, अझ संविधान प्रदत्त अधिकार पनि हो। यो सार्वजनिक टिप्पणीको विषय हुँदै होइन।
हेर्नुहोस्, ज्ञानेन्द्र शाह एउटा आम नेपाली नागरिक हो। अहिले एउटा आम नेपाली नागरिकले आफ्नो कहाँ नाच्नुहुन्छ, कहाँ गाउनुहुन्छ भन्ने टिप्पणी एउटा ठुलो नेतालाई सुहाउँदैन। दोस्रो बुझ्नुपर्ने कुरा के हो भने व्यवस्था भनेको डेरा होइन, एउटा डेरा मन परेन अर्को डेरा सर्ने भन्ने। नेपालमा संविधान सभाको निर्वाचन भएर संविधान पश्चात चुनाव पनि भइसकेको छ। संविधान जारी भए पश्चात अघि सत्तारूढ पार्टीको अध्यक्ष तपाईँले आम नेपाली नागरिकको बारेमा टिप्पणी गर्दा होस पुर्याउनुपर्छ। ज्ञानेन्द्र शाह भनेको आम नेपाली नागरिक हो।
दाहाल जस्ता उच्च तहका नेतालाई यसरी जथाभावी रूपमा अभिव्यक्ति दिँदै हिँड्न सुहाउँदैन। अरूको निजी मामिलामाथि सार्वजनिक रूपमा प्रश्न गर्नुभन्दा जनताको मन जित्ने खालका कामतिर पो ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।